नमस्ते, म देवीराम खनाल। अहिले वास्तवमा प्रधानमन्त्री बालेन शाह यसभन्दा अगाडि मेयर हुँदैका बखत व्यवस्थित चाहिँ बसोबास जुन चाहिँ अतिक्रमण गरेर सुकुम्बासीको नाममा हस्तक्षेप गरेर भ्यालीभित्र राजधानीभित्रका खोला किनारहरूमा बसेका बस्ती जुन हटाउने उठाउने तिनलाई व्यवस्थित गर्ने प्रयास गरेको थियो, त्यसमा सरकारै त्यति बेलाको केपी सरकारै बाधक बन्यो, उचालिदियो। उनीहरूका आफ्ना वर्गीय त्यहाँ बनाएछन्, त्यहाँ त राजनीति गरिरहेछन् त्यहाँ, र चाहिँ उनीहरूले चाहिँ विरोध गरिसकेपछि अब मेयरको प्रधानमन्त्री नै चाहिँ मतलब को साइडबाट अप्ठ्यारो गराएपछि मेयरले चाहिँ नि त्यो सम्पन्न गर्न सकेको अवस्था थिएन। अहिले उही मेयर आज चाहिँ नि प्रधानमन्त्री भइसके पछाडि आफूले अगाडि सारेका एजेन्डाहरू बसोबासको राम्रो व्यवस्था र चाहिँ नि उसको चाहिँ मतलब बजारको पनि राम्रो व्यवस्थाको निम्तिमा पहल कदमी लिन ला अवस्था छ। अहिले के भएको छ, त्यही सुकुम्बासीका नाममा राजनीति गर्दै आएका, कहिले त्यसको चाहिँ समाधान नगरेका, पुरानो चाहिँ जुन चाहिँ नि त्यसैमा राजनीति गर्दै आएका चाहिँ राजनीतिक दलका भातृ सङ्गठनदेखिबाट राजनीतिक दलका पार्टीका मान्छेहरूलाई टाउको दुखाइ भइरहेछ अहिले। किनभने सस्ता आश्वासन र सस्ता चाहिँ नि हल्का चाहिँ नि मतलब चाहिँ आश्वासन दिएर चाहिँ बस तिमीहरूलाई कोहीले के गर्न सक्दैन हामी छौँ भनेर बसालेका, त्यहाँबाट स्वार्थ सिद्ध गरेका, त्यहाँबाट राजनीति रोटी सेकेका कुरा त हो नि। होइन भने व्यवस्थापन किन गरेनन् पूर्ववतले? किन चाहिँ यो के अरे अब भन्यो भने यो केसलाई हेर्दाखेरिमा उनीहरू माथि नै सुकुम्बासी नेपाली हुन्, उनको व्यवस्थापन हुनुपर्छ, यसमा दुविधै छैन। उनलाई अतिक्रमण उनीहरूमाथि हस्तक्षेप गर्ने, डोजर गर्ने, दुःख दिने यो कुरा होइन। उनलाई व्यवस्थापन गरेर बजारको पनि व्यवस्थापन, भ्यालीको पनि व्यवस्थापन, राजधानीको पनि व्यवस्थापन, उनको पनि व्यवस्थापन दुइटै हुनुपर्छ, दुइटै हुनुपर्ने कुराहरू हुन्। त अब यसमा चाहिँ नि अगाडि सर काम गर्न लाग्छ। उसले बालेन, प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता पनि सुने मैले कि मैले चाहिँ के अरे हुकुमवासीहरूलाई मात्रै मैले चाहिँ नि अतिक्रमण गरेर नबस, तिमीहरू आफ्नो, तिमीहरू सुकुम्बासी होइनौ, तिमीहरू आफ्नो व्यवस्थामा जाऊ, अब बाँकी सुकुम्बासीको हकमा म व्यवस्थापन मिलाउँछु भनेर वचन दिइरहेको कुरा छ। अझ इभन अहिले 15 दिनभित्र व्यवस्थापन मिलाउने हो, अहिले 15 दिनलाई महानगरलाई आदेश दिएर अहिले चाहिँ जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई लगेर होटलमा पनि व्यवस्थापन गरेर बस्नको निम्तिमा व्यवस्था गर भनेर चाहिँ निर्देशन दिएको कुरा छ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले। भनेपछि सुकुम्बासीमा अर्घेल्याइ गर्न लागेको कुरा त होइन। कतिपय सुकुम्बासीको भ्यू भर्सन पनि सुनाएको छ त्यहाँ मिडियाहरूले कि के छ भने हामी खुसी छौँ, हामीलाई चाहिँ मतलब चाहिँ प्रधानमन्त्रीले गार्जियन बनेको प्रधानमन्त्री हो, मा आमा बाउ भनेकै प्रधानमन्त्री हो हाम्रो निम्ति, हामी भूमिहीन सुकुम्बासी मान्छेहरूको लागि व्यवस्थापन गर्छु, जग्गै नाममा गराइदिन्छु, उचित व्यवस्थापन गर्छु भन्नुभएको छ, हामी खुसी छौँ भन्ने पनि अभिव्यक्ति त्यहाँ सुनाइरहेको देखाउँछ मिडियाहरूले। अब कतिपयले पक देख उचालिएका मान्छे थिए, पक देख यो सरकारले तलमाथि गरेछ भने हामी अब चाहिँ यसो त्यसोका कुराहरू चाहिँ मतलब अब उतातिर हिजो रवि लामिछाने पार्टी सभापतिले अब के अरे के भनेको भन्दाखेरिमा सुकुम्बासीहरूमाथि डोजर चलाउने कुरा हुँदैन, म छाती, म तपाईँहरू किन गर्नुहुन्छ, मेरो छातीमाथि डोजर चलाउनु पर्छ पहिला भन्ने किसिमको अभिव्यक्ति जुन दिएको कुरालाई अहिले बडा इस्युको रूपमा लिइराखेको छ। रवि लामिछानेको अभिव्यक्ति त के हो भन्दाखेरि सद्य सुकुम्बासीहरूको व्यवस्थापन हुनुपर्छ, उनीहरूलाई डोजर चलाएर घरबारविहीन बनाउनु हुन्न, त्यसको व्यवस्थापन गर्नुपर्छ। तर तिनका नाममा हुकुमबासीहरू आज 300 जना करिब करिब चाहिँ यहाँ 300 घर परिवारहरू बसोबास छ अरे त्यहाँ। अब को को हो वास्तविक सुकुम्बासीको डाटा ल्याऊ भन्ने बेलामा 23 घरले मात्रै दिएको छ भन्ने कुराहरू पनि अहिले मिडियाहरूमा सार्वजनिक भइराखेको छ। भन्नाले अरू त के त उचालिएका हुकुमबा, अब त्यहाँ अहिले सुकुम्बासीको अध्यक्ष भए नारायण के भन्ने त अहिले के त भन्दाखेरि कुनै कति तले घर भएको चाहिँ नि एकदम 5 तले कि कति भनेको छ, त्यो खालको चाहिँ नि हुकुमबासी रहेछन् उनी त, अध्यक्ष उनी बनेका। सुकुम्बासीको अध्यक्ष त्यत्रो 5 तले घर भए मान्छे हुनसक्छ नचाहिने यो उत्पात यो चाहिँ के छ भन्दाखेरिमा भइरहेको छ धेरैतिरबाट उचालेर तिनीहरूलाई अगाडि सारेर राजनीति रोटी सेक्ने काम पूर्ववतले गरेका थिए, त्यही नौबत फेरि दोहोऱ्याला भन्ने किसिमको होला अपेक्षा। यो सरकारले कतै देश सुधार्न भनेर आयो, यो सरकारले कुनै किसिमले यसले ब्याक हुनेवाला मैले देख्दिनँ, किनभने उसले व्यवस्थापन पनि गर्छ। नेपाली नागरिक सबै नागरिक हो, सबैलाई बस्न पाउनुपर्छ, सबैले खान पाउनुपर्छ, सबैलाई चाहिँ रोजगारको अवसर हुनुपर्छ भन्नेतर्फ कदम बढाउनु खोज्या यो सरकार, बालेन सरकार, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ उनीहरूलाई चाहिँ नि दुःख उनीहरूलाई चाहिँ नि घरबार विहीन बनाउने किसिमको सोच राखे होइन। यहाँ त उनका नाममा राजनीति गर्ने, अतिक्रमण गरेर मतलब चाहिँ एकदमै चाहिँ हुकुमवासीहरूको चाहिँ जुन छ त्यहाँ के अरे त्यसका लागि त्यो चाहिँ हटाउनु खोजे। र त्यो किन फेरि उनकै हितमा छ? त्यो किन उनकै हितमा छ भने बर्खामा त भल आएर कैयौँ परसम्म सुकुम्बासी बस्तीलाई डुबान पारेर उनीहरू भागा भाग भएका अवस्था त हामीले अनुभव गरिरहेछौँ नि, पटक पटक त्यस्तो भइराखेको छ। त्यसो भए हुनाले तिनकै हितमा पनि व्यवस्थापन गर्न जरुरी छ भन्ने यो सरकारको कन्सेप्ट हो। यसलाई चाहिँ अब अर्कै चाहिँ व्याख्या गरेर राजनीति रोटी सेक्ने फेरि त्यहाँ चलेको छ। के चलेको छ भन्दा लौ सुकुम्बासीहरू नेपाली नागरिक होइन, तिनलाई यसरी चाहिँ जबरजस्ती गर्न पाइन्छ अनि ह्यान त्यानका कुराहरू जुन आइरहेका छन् होइन त्यो र सरकारले जवाब दिइरहेको छ त्यो होइन। हामीले व्यवस्थित गर्नु खोजेको छौँ उनीहरूलाई। हामीले अहिले यत्रो वर्षसम्म चाहिँ पुराना सत्ता सञ्चालन गर्नेहरूले चाहिँ राजनीति गर्ने मात्रै गरे, व्यवस्थापन गरे। हामी त व्यवस्थापन गरे छोड्छौँ, वचनबद्धता कङ्क्रिट रूपले बोलिरहेछ बालेन, प्रधानमन्त्री बालेन शाहको भोइस आइरहेको छ, सुन्छौँ हामीहरू। अब चाहिँ नि अर्थको अनर्थ लगाएर यो सरकारले अतिक्रमण गरेर डोजर चलाउन यहाँ त्यहाँ पक्क तक यस्तो किसिमको चाहिँ कहीँ पनि सुधार हुनै नदिने किसिमको उनको व्यवस्थापन हुनुपर्छ। त्यसमा दुविधा छ र कसैको पनि। तर चाहिँ के छ शुद्ध सुकुम्बासीको, तर त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासी भएर त्यहाँ त्यत्रो खै त 300 जति बसेका छन्, 23 जनाले मात्र किन दिए सुकुम्बासी भनेर निवेदन, अरूले किन दिन सकेन, किन कारण होला त त्यहाँ त। त्यस कारण यो सब कुराहरू चाहिँ थिचोमिचो, यो चाहिँ मोनोपोली, यो किसिमको काम चाहिँ यिनले के गरेनन् पूर्ववतले त। यिनले चाहिँ के अरे यिनले बाटाघाटामा पार्किङ गरेर चाहिँ पार्किङ पनि गरे, अस्तव्यस्त गराए, बजार दोकान बाटामा लाउनु पनि लगाए, पार्किङ स्थलमा तल चाहिँ जहाँ जहाँ बनाएको छन् त्यहाँ त्यहाँ के अरे अन्य उपयोगको लागि चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ काम कारोबार गर्ने, दोकान व्यवसायहरू गर्ने गराए। हेत्तेरी कुनै सुधारको रचनात्मक काम तेरि यिनले गरे। आज बालेनले गरेर आज चाहिँ काठमाडौँ सुन्धारा के अरे न्यु रोडहरू हेर्ने लायक भएको छ अहिले। सुधार गरे त हुने छ नि। त्यो हुनाले यस्तो विकृति गराउने पुरानाहरूले आफ्नो रोटी सेक्ने विकृति गराउने र चाहिँ बाहिर लगेर पैसा। अहिले चाहिँ बालेन शाह सरकारको चाहिँ नीति के बन्या, स्विजरल्यान्डमा यिनले थुपारेका पैसा पनि लिएर आउने भन्ने कुरा पनि आइरहेको छ। अहिले बिचौला दीपक भट्ट जस्ता चाहिँ बिचौलियाहरू जो चाहिँ होइन सबै चलाउँदै उनले दलाली गरेर पैसा कलेक्सन गर्ने, बुझाउने, आफ्नो रोटी सेक्ने सबै चिज त्यो थियो नि। आज ती सबै कारवाहीको दायरामा आइरहेका छन्, ल्याउँदैछ, तान्दैछ। विक्रम पाण्डेलाई हिजो पक्राउ गरेका छ पूर्व मन्त्री राप्रपाका। भन्दाखेरिमा विकृति हटाउनुको लागि त गर्नु पर्यो नि, एकछिन त हुन्छ त, एकछिन त हुन्छ त। केही भित्र रोग व्याधि लागेको छ भने अपरेसन गर्दा त भरिसके त्यो काँडो बिजाएको छ भने झिक्ने बेला त दुख्छ त एकछिन त, तर काँडो फालिसकेपछि त राम्रो हुन्छ नि। हो त्यस्तै हो। अब यो चाहिँ विकृति हटाउनुको लागि अलिकति चाहिँ कडाइ एक्सन त हुन्छ, एकछिनको लागि छटपटी नै हुन्छ, तर पछि चाहिँ असाध्यै राम्रो स्वस्थ भएर जान्छ जान्न, त्यही सोचे हुन्छ। अहिले गर्न लागेको यो त्यसका लागि हो, देशलाई स्वस्थ बनाउनुको लागि, जनतालाई स्वस्थ बनाउनुको लागि, जनतालाई सबै समस्याबाट होइन ग्रस्त भइ नरहने सुविधा कसरी हुन्छ आइराखेका छन्, सबै चिज आइराखेका छन्, नयाँ नयाँ कुराहरू, त्यसलाई मलजल गर्नुपर्छ है। जसले जसले आगो सल्काउँछ नि तिनलाई आज त्यो सुकुम्बासीको अध्यक्ष पाँच तले घरवाला उनलाई पक्राउ गरेको छ सरकारले, उनले चाहिँ अगुवाई गरेर बिथोल्न खोजिरहेको थिए, गर्यो, ठिक हो। जसले जसले बिथोल्न खोज्छ ती टार्गेटेड हुन्छन्, भोलि चाहिँ खोज्छ। अब र यथार्थलाई फेरि सम्बोधन गर्नुपर्छ। सुकुम्बासीलाई चाहिँ नि नेपाली नागरिक हुन्, उनको बसोबासको व्यवस्था उनलाई चाहिँ नि कहाँ कसरी गर्ने त्यो तत्काल उनलाई दुःख दिने बिचली पार्न हुँदैन, यो भनी पनि रहेछ सरकारले त। हामी गर्छौँ होटलमा अहिले तत्कालको लागि 15 दिनलाई होटलमा व्यवस्था गर्ने भएको छ, बाँकीको कुरा उतातिर गएर चाहिँ के छ भन्दाखेरि व्यवस्थित गरेर अलिकति सुकुम्बासीमा पनि के छ भन्दाखेरि त्यो अपार्टमेन्ट पनि बनाएर रहेछ, कति होइन कति घर 300 घर कि कति बनिरहेछ, त्यतिका कति कोठा धेरै ठुलो बनाएर रहेछ। त्यहाँ गएर पनि फेरि सुकुम्बासीहरू बस्दैनन्, सहरको माझमा बस्ने विकृतिहरू त्यहाँ चाहिँ के छ भन्दाखेरि विकृतिहरू फैलाउने मान्छेहरूको पनि छ भन्ने छ। त्यो हुनाले यो सब विकृति सहरमा हटाउनुको निम्ति पनि त्यहाँ चाहिँ व्यवस्थित। अर्को कुरा नदी नाला नदी आएर बगेर त्यो तिरतिरमा बसाइले उनलाई बिचली बनाएको। अर्को कुरा के त ढल निकासको व्यवस्था होइन दुईतिरबाट गरेर त्यो नदीलाई चाहिँ के अरे व्यवस्थित गर्ने हो भने त्यहाँ बोटिङ स्विमिङ गर्ने खालको अन्त्यत्र जाँदा हामी देख्छौँ नि, त्यो किसिमको अवस्था सिर्जना गर्न सकिन्छ। दुईतिरबाट ढल बनाएर ढल छुट्टै पास अनि बिचको पानीलाई चाहिँ सफाइ गरेर होइन, ड्यामहरू ठाउँ ठाउँमा बनाएर असाध्यै स्विमिङको लागि व्यवस्थापन गर्न सकिने सुन्दर चाहिँ हुन सक्ने स्थिति छ। त्यो चिजतिर राज्यले सोच्नु पर्दैन थियो। व्यवस्थित नगर्ने बिगार्नेदेखि अर्को काम छैन। त्यो गरे पूर्ववतले अहिले सुधार्न खोजेको छ। यसलाई सबै नेपाली जनताले साथ दिनुपर्छ। सुकुमारीले पनि साथ दिएका छन्, भनिरहेका छन् हाम्रो गार्जियन हो, उसले जे भन्छ हामी मान्न तयार छौँ भन्ने पनि त त्यहाँ छन्। ठिक ढङ्गको व्यवस्था गर्यो भने हामी स्वीकार गर्छौँ। जो अकर्मण्य गरेर चाहिँ सुकुम हुकुमवासीले सुकुम्बासीका नाममा त्यहाँ चाहिँ उ गरिराखेका छन् राजनीति, हो तिनलाई असर, तिनले मोनोपोली गरेर त्यो गरिरहेको थिए नि, अब नपाउने भए। अरूले त चाहिँ बिचरा दुःख पाएको थिए, त्यहाँ बसेर पनि दुःखै थियो, व्यवस्थित गर्छ भने त खुसी पो छ नि त। भन्दाखेरि यो कुरालाई चाहिँ नि अब चाहिँ अन्य पुराना पार्टीहरूकाहरूले उचालेर उ गरेर त्यो गरेर गर्नु पनि बेकार जस्तो मलाई लाग्छ। उनीमाथि राज्यले राम्रो प्रबन्ध गरोस् भन्नेसम्मको त ठिक हो, तर तिलको ताडी बनाएर अहिले गर्न लागेको कुरामा चाहिँ अपव्याख्या गरेर सरकारले चाहिँ ज्यादती गर्यो, यस्तो यसो गर्यो भन्ने मान्छे उचाल्ने प्रहार गर्ने भन्ने कुरा बेकार हो। त्यो जसले जसले भन्छ जनताको आस्थामा गिरावट आउँछ तिनीहरूलाई, किनभने राम्रो काम त पद्दै पद्दैन यिनलाई भन्न लागिसकेका छन्, राम्रो काम त पद्दै पद्दैन विरोध गर्न थालिहाल्छन्। यिन त यस्ता अकर्मण्य पुराना पार्टीका मान्छेहरू त भन्न लाग्छन् त, सुन्दछु म। त्यो भएर आफ्नो फेस सेभ गर्ने, राम्रो कामलाई सपोर्ट गर्ने, सघाउ गर्ने होइन, तिनको उचित व्यवस्थापन हुनुपर्छ भन्ने कुरा त ठिक छ अरे। कसले भनेको छैन हुनु पर्दैन, राज्यले पनि भनिरहेको छ, सरकारले पनि भनिरहेको छ, बालेन शाहले भनिरहेको, रविले भनिरहेको छ, व्यवस्थित गर्नुपर्छ, सुकुम्बासीलाई दुःख दिनुहुन्न, डोजर चलाउनु हुन्न, उनीहरूमाथि उनको व्यवस्थापन गरेर बसोबास गराउनुपर्छ भनि त रहेछन्, त्यही गर्दै त छन् त। अनि त्यसलाई पनि धैर्यता नगर्ने, उचाल्न थाल्ने, मचाउन थाल्ने, आगामा घिउ हाल्न थाल्ने, तिनीहरूमाथि पनि टार्गेट गरेर राजनीति तिनीहरूको खतरामा पर्दै जान्छ। भोलि जनताले मार्क गरिरहेको हुन्छ के हो गर्न लागेको र के गर्दैछन्, के भन्दैछन्, के हो उद्देश्य भनेर बुझ्दैन र मान्छेले। त्यसो भए हुनाले हामीले राम्रो कामको सपोर्ट गरौँ, रचना के व्यवस्थितै नगर्ने। यता उही स्थितिमा चाहिँ हिजो चाहिँ न्यु रोडहरू मैले अघि भने न्यु रोड सुन्धाराहरू कस्तो थियो अव्यवस्थित, आज चाहिँ नि व्यवस्थित भएको छ कि छैन होइन? त्यतिखेर पनि त विरोध, बाधा, अर्चन, व्यवधान, हामी छोड्दैनौँ, यहाँ त्यहाँ व्यापार गर्छौँ, मारामार त्यो चल्या हो कि होइन? तर चाहिँ के छ भने गरेपछि त भयो त, एकछिनको लागि त पीडा हुन्छ नि त गरिरहेको कुराहरूमा सुधारको लागि। हिजो बिगारे नि सबै चिज, आज त्यो सुकुम्बासीहरूको निम्ति पनि त्यही हो। सुकुम्बासीका नाममा अरूले चाहिँ त्यहाँ चाहिँ गरिरहेछन् र चाहिँ अब त्यो तिनलाई पोल्या छ, तिनको एप्रोच छ माथिकासित, तिनले बोकेका छन्, उचालेका छन् र तिनीहरूले बिथोलेका छन्। साँच्चीको सुकुम्बासीहरूले त सुकुम हामी केही छैन, राज्यले व्यवस्था गर्छु भनेको छ, हामी खुसी छौँ भन्दै त छन् त, भ्यूहरू के अरे भोइसहरू सुनाइराखेको छ। त्यो हुनाले यो बिथोला काम नगरौँ, सुधारको लागि कहिले सुधार्ने त? अब यो सरकारले अब कहीँ ब्याक नभइकन, खुट्टा नकमाइकन सुधारका लागि अगाडि बढ्छ। दुई तिहाईको सरकार छ, हल्लाएर हुन्छ, ल्याउने बेला जनताको चाहिँ नि अभिमत लिएर आउने बेलामा 20-30वटा पनि पुऱ्याउनु नसक्ने, 200 पुऱ्याउनु खोजेको चाहिँ नि दुई तिहाईको बहुमत भए सरकारले ल जिम्मेवारी दिएर काम गरेर सुधार तिमीले देशलाई जनतालाई राहत दियो भनेर पठाएपछि उनीहरूले कदम चाल्यामा त्यस्ता न्यून भोइसबाट के अरे विरोध बाधा अर्चन बोलेर चाहिँ केही सुहाउँछ, शोभा पनि दिन्न। हेरिरहेछ जगतले, हेरिरहेछ जगतले, हेरिरहेछ। यिनी सङ्घ संस्था यता त्यता पनि के छ भन्दाखेरि यिनीका मिली भगतमा जनी यिनका आशीर्वादमा दर्ता भएका तिनले पनि चाहिँ नि राज्यले गर्न लागेको कदमको विरुद्धमा आँखा सन्काइदिँदा हुन् नि पुरानाले। त्यहाँ आज एमनेस्टी इन्टरनेसनलको सुनेको थिएँ मैले, यो चाहिँ नि अतिवाद, यो चाहिँ सुकुम्बासीहरूलाई यस्तो र अस्तव्यस्त पार्न पाइँदैन, मानव अधिकारको हनन हुन्छ, यहाँ त्यहाँ यता त्यता कुरा गरिराखेको थियो त्यसले। त्यो को हो राज्य सरकार, दुई तिहाई जनताको मत ल्याएको सरकारभन्दा ठुलो को हो त्यो? त्यो एउटा संस्था यिनी पुरानाले चाहिँ आशीर्वाद दिएर दर्ता भएको संस्था र उनका भोइसलाई चाहिँ सपोर्ट गरे होइन, त्यो दाना पानी खा होला नि हिजो, त्यो भावनाले होइन भनेदेखि सुधारको लागि राम्रो कुरा हो, कदम चालेको छ भनेर हामीले भन्न सक्ने, त्यो एमनेस्टीले भन्न नसक्ने राम्रो कदम होइन। उनीहरूलाई विचलित बनाउनु हुन्न, बिचल्ली बनाउनु हुन्न, उनीहरू व्यवस्थापन हुनुपर्छ सम्म त ठिक छ नि त। त्यो त राज्यले स्वीकार गरिरहेछ, गर्छ भनिरहेछ, बिचल्ली बनाउँछ भनेको छ र छैन भनेदेखिबाट संस्था बडा चाहिँ नि यहाँ चाहिँ नि अब पार्टीका पुराना मान्छे को किन बोलिरहेछ सबै अर्थ लगाइजान्छ। त्यस भावनाले त्यसरी होइन, सँगाल्ने सुधार्ने। अब चाहिँ के छ भन्दाखेरिमा एउटा चाहिँ बिग्रिएको कुरालाई सुधार गर्नको लागि त केही न केही अप्रिय निर्णयहरू लिनुपर्ने हुन्छ, अगाडि बढ्न पर्ने हुन्छ, तर उनलाई मर्का नपारिकन गर्न पर्यो है, उनको व्यवस्थापन गर्न पर्यो, यसमा दुई मत छैन। अब यो सकारात्मकलाई पोजिटिभली लिन पर्यो, जम्मै कुराहरू चाहिँ नेगेटिभली ल्याएर आलोचनामा उत्रेर हुँडल्न थालेर क्या सुधार हुन्छ त? हिजो चाहिँ नि मान्छे हिँड्नलाई चाहिँ नि पेटी फराकिलो गराउनु पर्यो भनेर न्यु रोडमा मेयर हुँदा बालेनले चाहिँ गर्दाखेरिमा अवरोध गरे होइन टाङ, टाङ हटाएनन् यिनीले, एमालेका मान्छेहरूले, त्यहाँ वडा अध्यक्षहरूले। आज कति राम्रो भएको छ। राम्रोको निम्ति त गर्न खोज्न पर्छ नि, अलिकति डाइजेस्ट गर्नुपर्छ। हर चिज सुधारको लागि यसले प्रयत्न गरिरहेछ, स्वागत योग्य छ। हेरिरहेछ मुलुकले, विश्वबाट हेरिरहेछ, छरछिमेक यता त्यता देशवासी सबले हेरिरहेछ के हो मकसद भनेर। त्यसै चाहिँ नि छुद्र छुल्याई हिजो उचाल्ने र मचाउने र त्यो गर्ने त्यो गर्ने गर्दै बर्बाद गरेर विकृति फैलाएकाहरूलाई अपाच्य भयो, अरू केही पनि होइन। अब यो विषय यसरी चाहिँ नि आइरहेको छ। आजदेखिबाट त्यहाँ चाहिँ नि अब हटाउनलाई सूचना गरेको छ, त्यहाँ व्यवस्थापन गर्छौँ हामी भनिरहेछ। तर मार नपारिकन, सुकुम्बासीहरूलाई पीडा नदिकन उनीहरूको राम्रो उचित व्यवस्थापन गर्ने, त्यहाँ हुकुमबासीका नाममा बसेकाहरूलाई आफ्नो घर जाऊ, पाँच तले घर बनाउने, त्यहाँबाट चाहिँ सुकुम्बासीको नेता बनेर त्यहाँ चाहिँ उचालेर मान्छेहरूलाई, त्यो होइन। यथार्थपरक ढङ्गले चल्न पर्यो, विकृति बढाउने हो र हो। यो चिजतर्फ उन्मुख भएको देखिन्छ यो सरकार, त्यो अत्यन्तै स्वागतयोग्य कदम छ। राम्ररी अगाडि चाहिँ नि नहतारिकन लिड टाइम दिनु नि अलिकति, किन आत्या होइन, व्यवस्थित गर्छौँ 15 दिनभित्र भन्नेले व्यवस्थित गरेर सारे पनि त भयो। विविध कुराहरू तौर तरिकाहरूले चल्न पर्यो ताकि विवाद कम होस्, ताकि चाहिँ असन्तुष्टि कम होस्, ताकि सबैको विन विन होस्, नेपाली जनताले राहत पाउन्, सबै यही चिज न हो, यही सोचिरहेछ यो सरकारले भने त्यसरी जाँदा उचित होला भन्ने मलाई लाग्छ। अब व्यथिति विसङ्गतिका कुरा त के गर्ने, अब हेरौँ त कत्रा कत्रा व्यापारी, कत्रा कत्रा अब गोल्छा अर्गनाइजेसन त्यत्रो ठुलो व्यापारी आज चाहिँ नि अब चाहिँ 4 दिन हिजो म्याद थप भएको छ भन्ने छ, थुनामा छन्, पक्राउ परेका छन्। विक्रम पाण्डे मन्त्री भए पक्राउ परेका छन्। गर्ने नगर्ने हामीलाई के हो, अहिले आइरहेको छ चाहिँ उसको चाहिँ अहिले हिजो मैले हेरेको थिएँ सुन तस्करका काण्डमा वर्षमान पुनको नाम पनि जोडिएको, प्रचण्ड समेत त्यसमा लिङ्केज लिकेज लिङ्क भएको भन्ने खालको कुराहरू हिजो एकजना राजेन्द्र बानियाले एउटा कार्यक्रममा प्रस्तुत गरिरहेको देखेँ मैले। भनौँ न, यहाँ त जे पायो त्यही गर्ने नगर्ने सारा चिज अग्रसरता लिएर गरेका अवस्था छन् नि। त्यो भावनाले तिनीलाई चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्न, तिनलाई चाहिँ त्यो गर्नुको निम्ति त यो सरकारले त चाहिँ धेरै नै पापड बेल्न पर्ने अवस्था छ, यति सहज छैन। त्यसो भए हुनाले धेर कुराहरू छन्, थोर थार होइन, सच्याउनुको लागि धेरै टाइम धेरै मेहनत लाग्नेवाला छ। त्यसका लागि नेपाली जनताको साथ छ, राम्रो गर्नुको निम्तिमा, नराम्रो नगर, राम्रो गर्नुको निम्तिमा नेपाली जनताको साथ छ। नहतार्यौ, के भएको छ, एक महिना भएको छ, बिस्तार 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 जाऊ न यार, एक बाई एक गरेर राम्रो काम गर्यो, यसले राम्रो काम गर्यो। हाम्रो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भएको बालेन सरकारले गरेको अब चाहिने कुराहरूलाई चाहिँ नि अवरोध सिर्जना, दुई तिहाईको सरकारको अवरोध सिर्जना कसले गर्छ, बेकार फाल्तु त्यही हुन्छ होइन। त्यसो भए हुनाले अब रवि लामिछाने सधैँ गार्जियन, फेरि एउटा स्टेमिना भएको स्ट्रङ मान्छे होइन, हामीले त अनुभव गरिसकेका छौँ, देखिसकेका छौँ होइन। त्यो भए हुनाले अब यिनीहरूको तादादमा मिलाएर जाऊ, नफुटे नलडे नभिडे, राम्रोसँग जाऊ, काम गरेर रिजल्ट देऊ जनता र देशलाई। नेपाली जनताको चाहना त्यही छ। हिजो चाहिँ कसले चाहिँ गरेनन्, आजको नेपाली जनताको चाहना त्यही हो। त्यही गर्नुको निम्तिमा होइन नेपाली जनताले चाहिँ मतलब चाहिँ नि साथ सपोर्ट र शुभकामना दिइरहेछ, दिन्छ, दिएको हो। हिजो म आम चुनावमा पनि दियो भनेपछिलाई यसरी जान पर्यो, 101 देखिन पर्यो कि राम्रो किसिमको कुरा सुधार भएको केही कुराहरू आइसकेका छन्, अरू कुरा आउने क्रममा छन्, सुधारको कुराहरू आउँदै जान पर्यो। र सबभन्दा के हुन पर्यो भन्दाखेरिमा यो चाहिँ विकृति भ्रष्टाचार सबभन्दा बिल्कुल चाहिँ चुस्त दुरुस्त तरिकाले चल्नु, कोही पनि यो किसिमको चाहिँ लिकेज छ भन्ने सुन्नमा नआओस्। अलिअलि अलिअलि हुन लाग्छ कन्ट्रोल, तर चाहिँ टोटल त्यतातिर जान पर्यो। र कर्मचारीहरूले तलब मान थोरै छ, उनीहरूले चोरेर भए पनि आफ्नो पेट पाल्न पर्ने अवस्था नरहोस्। तलब अब आउने बजेटमा कर्मचारीहरूको भरपेट खाना पुग्न, शिक्षा स्वास्थ्यलाई पुग्ने तलबको व्यवस्था गरेर कामदारहरूको, त्यस पछाडि के छ भन्दाखेरि लिकेज र दुरुपयोग भ्रष्टाचार त पुरा टोटल नियन्त्रण गरेर टोटल सुरोपुरो बजेट प्रयोग हुन सक्ने वातावरण क्रिएट यो सरकारले गरोस् भन्ने पनि नेपाली जनताको चाहना छ। अब यो भयो होइन। अब अरू कुराहरू त करिब करिब चाहिँ नि अब अत्तालिने त भएकै छ। जसले चाहिँ नि विकृति गरिरहेको थिए हिजोका, चाहे राजनीतिकर्मी, चाहे व्यापारी, चाहे उद्योगी, चाहे पत्रकार, साराको आइरहेछ त यहाँ त। अब कैलाश सिरोयाको कुरा आइरहेछ त, दीपक भट्टराईसित जोडिएको कुरा रहेछ होइन, कतिको सेयर लिएको रहेछ त्यहाँ चाहिँ, त्यहाँभित्र उनको पार्टनरको रहेछ, कुराहरू आइरहेछ होइन।
अब चाहिँ नि अब यो त छट्टाउने यो भृकुटी मण्डपमा त्यसमा चाहिँ कार्यक्रम भाडामा लिएर गरेका ऋषि धमला जस्ता मान्छेहरूको सारा ताला लाएको छ, सारा छटपटाइरहेको छन्, पैसै नतिर्ने कमाइरहने त्यो रहेछ। यस्ता पत्रकार, त्यसपछि त्यहाँबाट चाहिँ मतलब चाहिँ उद्योगी आज त्यत्र चाहिँ गोल्छा जस्ता चाहिँ शेखर गोल्छा जस्ता पक्राउमा थुनामा, मन्त्री जस्ता मान्छे विक्रम पाण्डे हिजो पक्राउ भएको छ, छानबिनका क्रममा हुनन्, के आउँछ सत्य तथ्य त आउला, तर अनाहकमा यसै चाहिँ त होइन होला त, केही न केही कुराहरू जोडिएर आयो हुनाले छानबिनको क्रममा ल्याएको होला। कतिपयका त अब जस्तो त्यो भृकुटी मण्डपको अतिक्रमण गरेर पैसा नतिरेका, भाडा नतिरेका तालाबन्दी भएको छन्, त्यो त देखि पो रहेछ छङछङ। ती यस्तो मिचा प्रवृत्ति गर्नेहरूलाई पूर्ववत राज्यले त छुटै दियो नि, छुटै मात्रै किन आधा तुम आधा हम गरे देखाएको छ त लिस्टै त कतिपय सार्वजनिक मिडियामा त 10 करोड तिर्नुपर्ने कर तिर्नुपर्ने मान्छेलाई 50,000 तिर्यो, 9.5 करोड कति 9 करोड 9 लाख 50 हजार रुपियाँ चाहिँ के गर्यो भन्दाखेरि आधा तुम आधा हम गर्यो खायो। त्यो तरिकाको 45 जना व्यापारीको लिस्ट बाहिर आइरहेको देखेको थिएँ मैले। भन्दाखेरि यो सरकारले त चाहिँ यो विगतका सरकारले त आफ्नो अभिष्ट पुरा गर्ने, स्वार्थ पुरा, जनतालाई मार्ने, जनताको पसिनाको कर चाहिँ नि खाने, बाहिर लगेर थुपाएर अब ल्याउँछ स्विस ब्याङ्कबाट, अब को कोले राखेको कति रहेछ त्यो आउला, कम्बोडियामा यति भन्ने छँदैछ, दुबईमा यति के अरे होइन, अब सतीश आचार्यलाई चाहिँ त्यो यिनीहरूको पार्टनर चाहिँ सिङ्गापुरमा, अब उनीहरू पनि चाहिँ मतलब चाहिँ को कुराहरूमा आइराखेको छ। यस्तो सञ्जाल बनाएर लुटेर देशलाई ध्वस्त बनाएर आधाभन्दा बढ्ता खत्तम पारे अवस्था, त्यत्र जग्गा त्यत्र अब अरू नदी नाला ठुला चाहिँ बिक्री गर्ने चाहिँ नि अब कौडीका भाउमा चाहिँ सम्झौता गरेर अर्कालाई दिने, पैसा खाने, हसुर्ने, त्यो त स्टोर त आइ नै राखेको हो नि। गर्ने नगर्ने अतिवाद गरे कि यिनीहरूले, त्यो भएर यस्तो भयो हो। अब यो सरकारले छोड्दै छोड्दैन, अब युवा जति छ यहीमा थुप्रिरहन्छ, राम्रो काम गर्दै जान्छ, त्यसमा एक्सन गर्दै जान्छ, सुधारको प्रयास गर्दै जान्छ, नयाँ नयाँ काम गर्दै जान्छ, त्यसपछि त त्यहाँ यहीँ थुप्रिन्छ जनता त। अब रह्यो कुरा अहिले महेश बस्ने जस्तो अब छैन यो सरकारको धेरै दिन, अब ढलिजान्छ। के भनेर ढल्छ? दुई तिहाईको सरकार ढल्छ त्यस्तै। यसले त 10 वर्ष त ग्यारेन्टी चलाउँछ, 5 वर्ष त यो यसको अवधि नै हो, राम्रो काम गरेर गएको हुन्छ, अर्को फेरि थपिन्छ, उनीहरूलाई दिन्छ जनताले। भनेपछि 10 देखि 20 भनेको छु मैले त सुरुमै, त्यो स्थिति देख्छु म। किन राम्रो कामको चाहिँ कदर गर्ने त हो नि, राम्रो काम गरेर जाऊ होइन, पहिलाकाले गरे भए त्यही चाहिँ त्यसैलाई पहिलाकालाई नै ल ठिक छ गर्दै जाऊ तिमीहरूलाई भन्थ्यो, जनताले मत दिन्थ्यो। बिगारेर ध्वस्त बनाएर आज यत्रो चाहिँ छङती सबै चिज देखा परिरहेछ भनेपछि अझ पनि ठुला कुरा गरेर अझ पनि न्यार न्यार गरेर चपाएर कुरा गरेर धोइजान्छ कि पखालिजान्छ कि कसरी धोइन्छ पखालिन्छ? स्वीकार त गरे अवस्था देख्छु कतिपय। के छ भन्दा हाम्रोमा धेरै फोहोर जम्मा भारी छ, अहिले जनताले मत दिनन् र हामीलाई चाहिँ नुहाइ धुवाइ गरेर सरसफाइ गरेर फोहोर सफा गरेर भनेर पठाएको छ भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ। अलिकति स्वीकारोक्ति त हो नि, तर स्वीकारोक्ति होइन के गर्ने, अब सफा गरेर सफा हुने किसिमको अवस्था भए त हो। अब तिनी विदेश थुपारेका पैसादेखिबाट यहाँ बङ्करमा जलेका भेटेका सारा चिज सम्पत्ति यत्र तथा नाम आफ्ना आफन्त जम्मैमा थुपारेका कुराहरू आइरहेछन्, जम्मैको त्यस्तो कुराहरू आइरहेछ। केपीको पनि कुन नेताको नाममा यति पो भन्ने कुरा आइरहेको छ, चाहिँ प्रचण्डको पनि कहाँ कहाँ चाहिँ यस्ती भन्ने आउँछ, त्यहाँबाट अब शेरबहादुर भागेका छन् उनको झन् धेरै आउँछ कुराहरू। भन्नाले अब चाहिँ के छ भन्दा यो सुध्रिन्छ कहिले धोएर सफा हुन्छ, यो यिनी ल्याएर जम्मा गर्नु पऱ्यो, आफूभित्र पस्न पऱ्यो जेलमा, तब हुन्छ। यस्तो अपराध गर्ने, लुट्ने, सरेआम देशलाई र जनतालाई लुटेर अनि चाहिँ नि सुध्रिन्छ कसरी? समस्या यहाँ छ। तैपनि अलिक कम तरिकाले सुध्रिनको लागि अलिक लोयल लिबरल भएर अलिकता चाहिँ नि राज्य सरकारले राम्रो कामलाई सपोर्ट गर्दै जाने किसिमको इस्यु खोजेर विरोध मात्रै होइन गर्दै जाने हो भने अलिकति राहत किसिमको भुक्तिन पर्ने थियो होला। यहाँ चाहिँ निपुर निपुर गरिरहनु होला, अब चाहिँ खोतलेर त्यसलाई कहाँनिरबाट निचर्नुपर्छ। यो दुई तिहाईको सरकारले त चाहिँ हेरिरहेछ, नोट गरिरहेछ, लागिरहेको छ नि त। यस्ता यस्ता मान्छेहरू छन्, यिनका बालेन शाहका चाहिँ टिममा ग्रुपमा देखेँ मैले, बुझेँ देखेँ भन्नाले उनीहरूको एक्टिभिटिजबाट देखिरहेछ नि त अहिले के भइरहेछ भनेर। भन्दाखेरि त चाहिँ यहाँ त चाहिँ छुट हुने अवस्थै छैन कहीँ, सुध्रिने बाहेक अरू विकल्प छैन। सुध्रेकोमा बरु अलिक कन्सिडर होला भन्ने मलाई लाग्छ। त्यो भएर देश र जनताले राहत तब पाउँछ, पाउनु लागिरहेको छ, अलिअलि केही कुराहरू आइ पनि गएका छन्। त्यसो भएर म धेरै सन्तोष छु यो तरिकाले गएकोमा। अब जानुपर्छ, सबको साथ सपोर्ट हुन्छ, छ सुधार हुनुपर्छ, देश र जनताले राहत पाउनुपर्छ। यति समीक्षा चाहिँ गर्दै साह्रै आलोचनाका लागि आलोचना मात्रै कतिपय बोलेको सुने, सुधारको काम कदम चाल्दा बित्तिकै पच्दै पच्दैन, किनभने मोनोपोली गरेर गरेलाई कहाँ पच्छ त?
होइन? त्यो भए हुनाले अब यिनी चाहिँ तर्स्या छन्, यिनी चाहिँ तिलमिलाइरहेछन् देखिन्छ। त्यसो भए हुनाले अब त्यस्तो चाहिँ सुकुम्बासीको नामको राजनीति होइन, अब यथार्थ राजनीति गर्ने हो, जनताको निम्तिमा राहतको, जनतालाई सुविधा, जनतालाई सहयोगको राजनीति गर्ने हो भन्ने सुझावका साथ यो आत्मसात सबैले गर्नु भनेर गर्नको निम्तिमा आग्रह गर्दै सरकारले लिएको कदमहरू सकारात्मकलाई टेवा मलजल दिनु पर्यो भन्दै मेरा आफ्ना समीक्षाका भनाइ यहीँ अन्त्य गर्छु। अर्को चरणमा फेरि छलफल गर्नेछु। नमस्ते, म देवीराम खनाल।